नमस्कार साथीहरू, स्वागत छ सम्पूर्णलाई यस उग्रतारा एजुकेसन युट्युब च्यानलमा। आज हामी अर्गनाइजेसनल बिहेभियर अर्थात् प्रिन्सिपल अफ म्यानेजमेन्ट अर्थात् HRM अन्तर्गतको समूह गतिशीलता भन्ने विषयलाई यस भिडियोमा समावेश गर्ने प्रयास गर्नेछौँ। समूह गतिशीलता चाहिँ दुईवटा शब्दहरूले मिलेको शब्द हो। समूह गतिशीलता अन्तर्गत समूह र गतिशीलता गरी दुईटा शब्द रहने गर्दछन् अर्थात् रहेका छन्। समूह भन्नाले दुई वा दुईभन्दा बढी व्यक्तिहरू साझा उद्देश्य प्राप्ति गर्नका लागि सङ्गठित भएको जमात हो। जस्तै कुनै उद्देश्य प्राप्ति गर्नका लागि, जस्तै घुम्नका लागि हामी कुनै ठाउँमा घुम्नका लागि गयौँ भनेपछि त्यहाँ छ घुम्ने साझा उद्देश्यसहित विभिन्न व्यक्तिहरूको जमात हुने गर्दछ। त्यसैलाई नै समूह भनिन्छ। तर समूहलाई चाहिँ कोही चाहिँ पर्मानेन्ट हुने गर्दछ, स्थायी हुने गर्दछ भनेपछि कोही चाहिँ सीमित समयावधि अर्थात् तोकिएको उद्देश्य पुरा भइसकेपछि विघटन हुने गर्दछ। कार्य जिम्मेवारी र कार्य उत्तरदायित्व फरक फरक व्यक्तिहरूमा भए तापनि समूहको अस्तित्व चाहिँ स्थायी समूहमा रहिरहने गर्दछ। तर अस्थायी समूहका लागि चाहिँ उद्देश्य पुरा भइसकेपछि विघटन हुने गर्दछ। र यसमा चाहिँ अर्को शब्द छ चाहिँ गतिशीलता। गतिशीलता भन्नाले परिवर्तन वा शक्ति हो। सङ्गठन अन्तर्गतमा हुने विभिन्न क्रियाकलापको परिवर्तन अर्थात् शक्तिलाई जनाउने गर्दछ। अब यो दुईटै शब्दलाई हामीले एउटै सँगै मिलाएर हेर्दाखेरि समूह गतिशीलता भन्नाले समूहभित्र हुने क्रियाकलापको अध्ययन नै समूह गतिशीलता हो भन्न सकिन्छ। त्यस समूह अन्तर्गत हाम्रो समूह गठन हुने गर्दछ, समूह अन्तर्गत विभिन्न परिचय हुने गर्दछ, विभिन्न समन्वयात्मक कार्य हुने गर्दछन्, अनि समूहभित्र चाहिँ विभिन्न विभिन्न प्रतिस्पर्धात्मक कार्य हुने गर्दछन्, अनि विभिन्न सञ्चारका कुरा हुने गर्दछन्, नेतृत्व अनि समूह अन्तर्गत चाहिँ मोटिभेसनका कुराहरू, समूह अन्तर्गत देखाउने एकअर्काले देखाउने व्यवहारको कुराहरू लगायतका विभिन्न प्रतिस्पर्धा, सहयोग, द्वन्द्व जस्ता विषयहरू चाहिँ यस अन्तर्गत पर्दछन्। हो, सो विषयवस्तु वा सो विषयवस्तुको अध्ययन गर्नुलाई नै समूह गतिशीलता भन्न सकिन्छ। जस्तै समूह गतिशीलता भन्नाले समूहभित्रका सदस्यहरूबीच हुने अन्तर्क्रिया, आपसी सम्बन्ध तथा समन्वय, सञ्चार, नेतृत्व, सहयोग, प्रतिस्पर्धा तथा द्वन्द्व जस्ता विषयहरूको अध्ययनलाई बुझाउँदछ। र यस समूहभित्र रहेको समूह अन्तर्गतका विभिन्न सदस्यहरूको व्यवहार देखाउने व्यवहारलाई अध्ययन गर्नु चाहिँ समूह गतिशीलता भन्ने गर्दछ। समूह गतिशीलताका विकासकर्ता व्यवस्थापक कुर्ट लेविन हुन्। उनले चाहिँ व्यवस्थापनको समूह गतिशीलताको विषयवस्तुको विकास गरेको पाइन्छ र उनले सन् 1930 पछि विकास गरेको एउटा यो अवधारणा हो र यसको शाब्दिक अर्थ चाहिँ शक्ति भन्ने हुन्छ। अब हामीले यस भनेको के हो विषयवस्तु अन्तर्गत समूह गतिशीलताको एउटा बुँदालाई चाहिँ महत्त्वको बुँदालाई पनि समावेश गर्न सकिन्छ, अर्थात् महत्त्वको उद्देश्यको बुँदालाई पनि एउटा बुलेट बनाएर समावेश गर्न सकिन्छ। त्यस्तै समूहभित्रको व्यवहारलाई बुझी सुधार गर्दै सङ्गठनका लक्ष्यहरू प्रभावकारी र समन्वयिक रूपमा प्राप्त गर्नु नै ग्रुप डाइनामिक्स अर्थात् समूह गतिशीलताको एउटा प्रमुख लक्ष्य तथा उद्देश्य तथा महत्त्व हो भन्न सकिन्छ। यसै अन्तर्गत हामीले समूह विकासको प्रक्रिया, समूहको विकास कसरी हुने गर्दछ र समूहको विकास सँगै समूहको कार्य सम्पादन समूहले कसरी गर्दछ र विघटन कसरी हुन्छ र यो कसरी निरन्तर रूपमा कार्य गरिरहन्छ भन्ने कुरालाई समूह विकासको प्रक्रिया अन्तर्गत समावेश गरेका छौँ। समूहको विकासको प्रक्रियाको पहिलो चरणमा गठन अर्थात् फर्मिङ स्टेज पर्ने गर्दछ। भेला हुने समूहको उद्देश्यबारे जानकारी गराउने, एक आपसमा परिचय गर्ने, गठन गर्ने कार्यहरू समूहको गठन गर्ने गरिन्छ। फर इक्जाम्पल, कुनै उपभोक्ता खानेपानी उपभोक्ता समिति गठन गर्दा साझा उद्देश्य भएका विभिन्न मानिसहरू एक ठाउँमा भेला हुने गर्दछन् र समूहमा बाँधिनुको उद्देश्यलाई कुनै एउटा वक्ताले चाहिँ प्रश्न पार्ने गर्दछ र अन्य सदस्य अर्थात् अन्य व्यक्तिहरूमा जानकारी गराउने गर्दछ भने र तिनीहरू एक आपसमा परिचित छैनन् भनेपछि परिचित गराउने कार्य पनि यसै चरण अन्तर्गत गरी र समूहमा आबद्ध हुने, जस्तै कस्तो भनेपछि अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव र अन्य व्यक्तिलाई सदस्य अन्तर्गत राखी एउटा समूहको कुनै कानुन अन्तर्गत रही गठन गर्ने गरिन्छ। समूहको गठनसँगै दोस्रो चरणमा समूहमा छलफल, वाद विवाद गर्ने, कसरी जाने, के गर्ने भन्ने कुरोमा विभिन्न व्यक्तिहरूबीच छलफल र वाद विवाद हुने गर्दछ। र समूह विकासको तेस्रो चरण अन्तर्गत मान्यता बनाउने अर्थात् नियम, काम, कर्तव्य, अधिकार, भूमिका, जिम्मेवारी र कार्यविधि तोक्ने कार्य यस अन्तर्गत गर्दछ। अघिको इक्जाम्पलको कुरा गर्दाखेरि के काम कुन व्यक्तिले गर्ने अर्थात् अध्यक्षले कुन काम गर्ने अर्थात् उपाध्यक्षले कुन काम गर्ने अर्थात् सचिव, कोषाध्यक्ष लगायतका सदस्यहरूले के काम गर्ने र तिनीहरूको भूमिका र जिम्मेवारी के के हुने र कुन कार्यविधि अनुसार ती सम्पूर्ण सदस्यहरूले कार्य गर्ने भन्ने बारेमा मान्यता बनाउने अर्थात् नर्मिङ स्टेज अन्तर्गत गर्ने गरिन्छ। र कार्यविधि जिम्मेवारी तोकिसके पश्चात ती व्यक्तिहरू सहितको समूहले निश्चित उद्देश्य अर्थात् साझा उद्देश्यका लागि सामूहिक रूपमा कार्य गर्ने गर्दछन्। यो कार्य समूह विकासको चौथो चरण अन्तर्गत पर्ने गर्दछ। उद्देश्य प्राप्तिका लागि कार्य गर्ने भन्ने फर्मिङ स्टेप हो। कार्यसँगै कार्य सम्पादनसँगै कार्य सम्पादनले निर्धारण गरेको लक्ष्य तथा उद्देश्य प्राप्त भए पश्चात सो समूह यदि अस्थायी हो भने विघटन हुने गर्दछ र स्थायी हो भने लक्ष्य प्राप्ति सँगसँगै अर्को कार्यका लागि फेरि सोही अर्को कार्यका लागि फेरि कार्य गर्ने, कार्य सम्पादन गर्ने, मान्यता बनाउने लगायतका कार्यहरू गर्ने गर्दछ। यसरी नै स्थायी प्रकृतिको समूहमा चाहिँ निरन्तर समूह विकासको प्रक्रिया चलिरहन्छ भनेपछि अस्थायी प्रकृतिको समूहमा समूह विकासको प्रक्रिया एडजर्निङ अर्थात् विघटन स्टेपमा उद्देश्य प्राप्त भइसकेपछि चाहिँ समाप्त हुने गर्दछ। यो त रह्यो समूह विकासको प्रक्रिया। अब जाउँ हामी नेपालमा समूह गतिशीलता सम्बन्धी रहेका समस्या सँगै समाधानका उपायहरू पनि मैले यसरी टेबल मार्फत देखाउने प्रयास गरेको छु। अब हामी समस्या सँगै सो समस्या समाधानका लागि अवलम्बन गर्नुपर्ने रणनीति अर्थात् उपायहरूलाई प्रस्तुत गर्नेछु। जस्तै हाम्रो यस नेपालको विभिन्न सार्वजनिक संस्थान, विभिन्न निजी संस्थान लगायतका विभिन्न क्षेत्रहरूमा समूह गतिशीलता सम्बन्धी रहेका समस्या अन्तर्गत कमजोर सञ्चार प्रणाली नै एउटा समस्याको रूपमा रहेको छ र सञ्चार अस्पष्ट सञ्चार हुनु, मिसन, भिजन, गोल, अब्जेक्टिभ चाहिँ कार्य सम्पादन गर्ने कर्मचारीहरूमा अर्थात् कुनै समूहमा प्रष्ट रूपमा जानकारी दिन नदिनु लगायतका विभिन्न चाहिँ सञ्चार प्रणालीको समस्या अन्तर्गत पर्ने गर्दछन्। यसलाई समाधान गर्नका लागि खुल्ला सञ्चार प्रणालीको कार्यान्वयन गर्ने, प्रष्ट रूपमा उच्च व्यवस्थापकले विभिन्न रणनीति, कार्यविधि, कार्य प्रक्रिया, उद्देश्य, गोलहरूलाई प्रष्ट रूपमा फङ्सनल एरियामा खुल्ला सञ्चार प्रणालीको अवलम्बन गरी सञ्चार वहन गर्दा चाहिँ समाधान गर्न सकिन्छ। अनि सामूहिक हितभन्दा व्यक्तिगत हितलाई प्राथमिकता दिनु यो समूह गतिशीलताको दोस्रो समस्या हो। यस समस्यालाई समाधान गर्नका लागि समूहको उपलब्धिलाई व्यक्तिगत हितभन्दा बढी मूल्य दिने, व्यक्तिगत मूल्यभन्दा बढी मूल्य दिने, यसरी चाहिँ यस समस्यालाई समाधान गर्न सकिन्छ। अनि तेस्रो समस्या अन्तर्गत स्पष्ट लक्ष्य तथा उद्देश्यको अभाव, क्लियर गोल नहुनु, दुविधायुक्त लक्ष्य हुनु, प्रष्ट पार्न नसक्नु लगायतका समस्याले चाहिँ यो समूह गतिशीलतामा समस्या रहेको पाइन्छ। प्रष्ट लक्ष्य तथा उद्देश्यको अभाव रहेको पाइन्छ र सो समस्या समाधान गर्नका लागि स्पष्ट लक्ष्य र कार्य जिम्मेवारी सहित हरेक सदस्यलाई भूमिका बुझाउने र मोनिटरिङ र इभ्यालुएसन कार्यलाई निरन्तरता दिँदा सो कार्य केही हदसम्म सो समस्यालाई समाधान गर्न सकिन्छ। अनि यसको अर्को समस्या अन्तर्गत अन्तर्द्वन्द्व र राजनैतिक प्रभाव। अन्तर्द्वन्द्व भन्नाले कुनै अन्तर व्यक्तिगत वैमनस्यता र बाह्य राजनीतिक शक्तिको प्रभावले गर्दाखेरि समूह गतिशीलता र समूहले देखाउने व्यवहारलाई चाहिँ प्रभाव पार्ने गर्दछ। अनि निष्पक्ष निर्णय प्रक्रिया, समान अवसर, पारदर्शी कार्य प्रणालीको विकासले चाहिँ सो समस्यालाई समाधानतिर उन्मुख गर्न सक्दछ। अनि उत्प्रेरणाको अभाव समूह गतिशीलता अन्तर्गत समूह अन्तर्गतका विभिन्न मानिसहरूमा चाहिँ उत्प्रेरणाको अभाव रहेको पाइन्छ। उत्प्रेरणाको अभाव समस्यालाई समाधान गर्नका लागि कार्य सम्पादनमा आधारित पुरस्कार प्रणाली तथा सम्मानको व्यवस्था गर्ने, कार्य सम्पादनको मूल्याङ्कन गरेर सोही अनुसारको पारिश्रमिकको व्यवस्था र राम्रो काम र सङ्गठनको हितका लागि कार्य गर्ने व्यक्तिलाई चाहिँ सम्मान गर्ने अभ्यास गर्नाले चाहिँ उत्प्रेरणाको अभावलाई समाधान गर्न सकिन्छ। अनि अर्को समस्यालाई चाहिँ हामीले नेतृत्व अन्तर्गतको समस्यालाई हेरेका छौँ। अनि नेतृत्वमा असन्तुलन, नेतृत्व समान नहुनु, सहभागितामूलक नेतृत्व विकासको अभ्यास रहन नसक्नु र यस समस्यालाई समाधान गर्नका लागि सहभागितामूलक नेतृत्व शैली अवलम्बन गर्ने र लिडरसिप ट्रेनिङ प्रोग्राम सञ्चालन गर्ने र सम्पूर्ण व्यक्तिहरूको सहभागी सँगै विभिन्न निर्णय र नेतृत्वमा सहभागी गराई नेतृत्वमा सन्तुलन कायम गरी नेपालको सार्वजनिक क्षेत्र लगायतका विभिन्न निजी क्षेत्रमा समूह गतिशीलता सम्बन्धी रहेका समस्याहरूलाई समाधान गर्न सकिन्छ।